आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु। यो क्षणिक र आवेगमा गरिएको छैन। धेरै ठुलो सङ्घर्ष, त्याग, दुःख, कष्ट, गल्ती, कमजोरी ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने सङ्कल्पको साथ, प्रतिबद्धताको साथ यो गठन भएको छ। र मैले फेरि पनि साथीहरूले भने जस्तै म पनि दोहोऱ्याउन चाहन्छु, कोही पनि अग्रगमनका पक्ष, प्रगतिशील पक्ष, वामपन्थी पक्ष, सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने, आउनुहोस्, हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। र म के भन्न चाहन्छु भने, अहिले हामी परिवर्तनका पक्षधर दशकौँदेखि, झन्डै 70-75 वर्षदेखि विभिन्न खालका सङ्घर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरू, क्रान्तिकारीहरूको त्याग, तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलेट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो।
यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ। यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। वर्षौँदेखि, दशकौँदेखि नेपाली जनताले समाजवाद चाहन्छन्। नेपाली जनताको चाहना समाजवाद हो। नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन्, समुन्नत देश बनाउन चाहन्छन्, शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औँ शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन्। यो मोर्चा त्यो एउटा सन्देश बोकेर, प्रतिबद्धता बोकेर आएको छ र तपाईँहरूले सात बुँदेमा त्यो प्रतिबद्धतामा तपाईँहरूले बुझिसक्नु भएको छ। हाम्रो प्रतिबद्धता छ। हामी बाँच्दासम्म नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ। यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन्, बेपत्ता योद्धाहरू बाँचिरहेका छन्, हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिबिम्बित गरेको छ। उनका सपनाहरूको रक्षा गर्छ। यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ। नेपालमा सङ्घीय गणतन्त्र, नेपालमा जो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्ने नचाहने नागरिकहरू दुवै छन्। नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन्, नेपालमा आस्तिकहरू पनि छन्। यो दुवै नागरिकहरूको नेतृत्व गर्ने, नेपालमा अग्रगमन चाहने शक्तिहरूको नेतृत्व गर्ने, नेपालमा अहिलेसम्म भएका उपलब्धिहरूको रक्षा गर्ने, त्यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ। वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। या समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ सङ्कल्पित छौँ र त्यो लक्ष्यमा प्रतिबद्ध बन्दै हामीले यो घोषणापत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौँ।
यो राजनीतिक मोर्चा तब बलियो हुन्छ जब हामी आम जनताको विश्वास जित्न सक्छौँ, जब सर्वहारा श्रमिक जनताको विश्वास जित्न सक्छौँ, जब हामी युवाहरूको विश्वास जित्न सक्छौँ, सबै जातिका जनताको विश्वास जित्न सक्छौँ र सबै परिवर्तनकामी जनताको विश्वास जित्न सक्छौँ। यस अर्थमा यो समाजवादी मोर्चाको निर्माण हाम्रो पहिलो पाइलो हो। यस अर्थमा विभिन्न पार्टीहरू जो हामी अलग अलग घटकहरू छौँ, आफ्नो आफ्नो साङ्गठनिक गतिविधिहरू आफ्नो हिसाबले गर्न सक्दछौँ। हामी स्वतन्त्र छौँ, हामी स्वायत्तताका साथ काम पनि गर्नेछौँ। त्यस हुनाले यो मोर्चा बन्ने बित्तिकै अरू राजनीतिक पार्टीका गतिविधिहरू बन्द हुने होइन। यसका लागि सबै पार्टीका नेता कार्यकर्ताहरू प्रष्ट भएर आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउने काममा अगाडि बढ्नुहोस्, आफ्नो आफ्नो जिम्मेवारी राम्ररी गर्नुहोस्। तर साझा इस्युहरूमा, साझा विषयहरूमा हामी एकताबद्ध भएर जान चाहन्छौँ। अहिलेसम्मको मान्यता के छ भने सरकारमा बसेकाहरूले सरकारबाट मात्रै भूमिका खेल्ने, तर हामीले अर्को मान्यता बनाएका छौँ, सरकारमा बस्नेहरूले सरकारमा बसेर राम्रो काम गर्ने, संसदमा भएकाहरूले संसदबाट आवाज बुलन्द गर्ने र सँगसँगै जनताको साथमा भएको हुनाले सडकमा पनि जनताको साथमा हाते मालो गर्दै जनताको आवाजलाई बुलन्द गर्ने।
यस अर्थमा जनताले हामीलाई आफ्नो गाउँमा पाउनेछन्, आफ्नो ठाउँमा पाउनेछन्। पीडा वेदना भोगिरहेका ती जनताले आफ्नो सहयोगी पाउनेछन्। यस अर्थमा हामी सडकलाई पनि समाजवादको नाराले गुन्जायमान गर्न चाहन्छौँ। सबै खालका विकृति विसङ्गतिका विरुद्धको आवाज बुलन्द गर्दै गुन्जायमान गर्न चाहन्छौँ। संसदलाई पनि त्यही हिसाबले र सरकारबाट पनि विभिन्न तहको सरकारमा रहेका हाम्रा त्यस ठाउँका मन्त्रीहरूले पनि तदनुरूप नै दायित्वहरू पुरा गर्नेछ। यस अर्थमा मैले भन्न चाहन्छु, यो मोर्चालाई सबैले पोजिटिभली लिनुहोस्। सबै देशभक्त शक्तिहरूले, सबै परिवर्तनकामी शक्तिहरूले र सबै समाजवादी शक्तिहरूले यसलाई सकारात्मक रूपमा लिनुपर्ने आवश्यकता छ।